ल गाइस, अहिले चाहिँ यहाँ आफै कुदाउने भइसक्यो हेर्दा हेर्दै। कालो लुगा लाएर फेरि एउटा त रिसाउन थालि पो हाल्छ त, म त अहिले पड्काउँछु पो अहिले। गमक्क परेर पो हिँड्दो रहेछ त।
कस्तो बेउरा हो।
यो बगेको पानी छ, नुनिलो छैन होला हौ। चाखौँ गाइस। ओइ, यहाँ त भाँचेको रहेछ त फेरि। ए म गङ्गटाहरू कति धेरै। सफा पानी रहेछ। चाख्छु ल। थु, अमिलो तितो, ए तितो अरे नुन चर्को। हेर माछा, ओ कति धेरै माछा।
तर सानो रहेछ।
ऊ चराहरू पनि हुँदो रहेछ, बकुलाहरू पनि। बस यहाँको भिलेज सबैभन्दा पुरानो गाउँ रहेछ यहाँ चाहिँ। अनि हरियाली छ, हेर्न सक्नुहुन्छ यहाँ अगाडि यो रुख बिरुवाहरू चाहिँ। हेलो गाइस, नमस्ते सबैजनालाई, स्वागत छ डिप्लब ब्लगमा। र धेरै पछि हामीले चाहिँ आज फेरि ब्लग बनाउने निर्णय गऱ्यौँ। अनि अहिले चाहिँ टक्क हाम्रो एउटा प्लानिङ थियो बबाल, त्यो प्लानिङ क्यान्सल भयो। अनि त्यो क्यान्सल भइसकेपछि फेरि हामी अर्को प्लानिङतिर लाग्यौँ। आज चाहिँ छुट्टीको दिन हो बुढीको। अनि त्यही हो, अहिलेको लागि चाहिँ हामी निक्लिन लागेको एकदम बबाल ठाउँमा। तपाईँहरूलाई त्यहाँको भ्यू सबै देखाउँछु। अनि अहिलेको लागि चाहिँ यो भ्यू हेर्नु होला। गङ्गटा मार्नुभएछ यहाँ हाम्रो दिदीहरूले, यो रुमको दिदीहरूले हिजो जानुभएको रहेछ। अनि टन्नै गङ्गटा मारेर। अनि मेरो बुढीलाई चाहिँ तपाईँहरूले अब हेर्नु होला, त्यहाँ ऊ कालो देखियो त, त्यो माथिको चाहिँ सेतोको हो त्यो। ए देखिन्छ? ए ओके ल हेर्नु होला। टुङ टुङ डिस। आम्मामा। हेर्नु त, सेक्सी लेडी भएर चाहिँ, आहा, हेर्नु न फेरि नक्रै बढी छ क्या, नक्रै म त हो। अनि हामी चाहिँ अहिले नेपाली भिल्लामा बसिरहेछौँ नि त, यहाँ न्यु सलाता भन्ने ठाउँमा। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ नेपालको जस्तै हलाल साग, तर यो साग हेर्न मात्रै पाइन्छ, खान पाइँदैन। यता फर्सी छ, हेर्नलाई पाइन्छ, ए छुनलाई पाइन्छ, ए हेर्नलाई पाइन्छ, छुनलाई पाइँदैन समथिङ के भन्थ्यो। अनि यो धनियाँ, काँक्रा, यहाँ यत्रो काँक्रा, यत्रो काँक्रा, अनि फर्सीहरू कत्रो कत्रो फलेको थियो यहाँ। हामीलाई दिनु पनि भएको छैन, दिदीहरूले दिनुहुन्छ होला भन्दा अहिलेको लागि चाहिँ हामी निक्ल्यौँ। अनि एकैचोटि तपाईँहरूलाई चाहिँ अब हामी कहाँ पुगेर भेट्छौँ भने, कहाँ पुग्छौँ हामी?
अल्कोर।
अल्खोर, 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 सरी। ल ल, हामी चाहिँ अल्खोर गएर चट्ट तपाईँहरूलाई एकैचोटि त्यहीँ भेट्छौँ है त। बुम।
सो गाइस, हामी चाहिँ फाइनल्ली अल्खोर आइपुगिसकेका छौँ। अल्खोर, खोर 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 अल्खोर। कति धेरै मान्छे हुँदो रहेछ नि त फेरि यहाँ पनि। 18 डिसेम्बरमा चाहिँ कतारको नेसनल डेको दिन चाहिँ खतरा लगाउँछ।
किन त्यो दिन चाहिँ कहाँ जाने हो र?
अनि उ त हुन्छ नि त सबै। अहिले नुनसरी खोला आए जस्तै लाग्यो अहिले चाहिँ। गाइज, फाइनली हामी चाहिँ यहाँ अल्खोरको पर्पल आइसल्यान्ड जाँदैछौँ। यो चाहिँ नुनसरी खोलाको बाटो जस्तो लाग्यो मलाई चाहिँ। यस्तै पिच बनाएको छ, साइड साइडमा चाहिँ बगर प्लस ढुङ्गा गाडी सेम यस्तै थियो यार नेपालको है।
फाइनल्ली हामी चाहिँ अल्खोरको पनि यो के पार्क रे बुढिया?
Purple Iceland.
Purple Iceland आयौँ, तर साँझ परिसकेको छ झमक्कै। अनि हावा पनि सिरिरी चलिरहेको रहेछ। अनि अहिले चाहिँ हामी अब यहाँको भिलेज सबैभन्दा पुरानो गाउँ रहेछ यहाँ चाहिँ। अनि हरियाली छ, हेर्न सक्नुहुन्छ यहाँ अगाडि यो रुख बिरुवाहरू चाहिँ। त्यतातिर जाँदैछौँ। अनि let's go guys, अब एकैचोटि पुलमा गएर। गाइज ल फाइनली हामी ब्रिज पनि आइपुगिसक्यौँ। यो चाहिँ पुल हो। कता गयो मेरो बुढिया? कोट लाउँदैछ, जाडो भयो। ए ल let's go guys, हिँड ल।
सुई सुई हिँड। ले त टी टी हिँड हिँड बुढिया हिँड। यो चाहिँ के को रुख होला है? यो के को रुख होला है? यहाँ रहेछ, हेर्दाखेरि कता कता यहाँ रहेछ। समुद्र पनि थिएछ पहिला, अनि यस्तो सुक्खा भएछ, अनि यसरी बर्खा, अनि यसरी पानीहरू। ए यहाँको पुरानो वाह सबै रहेछ।
खरले खाएको घर।
ल गाइस, जे होस् यो ठाउँ चाहिँ राम्रो लाग्यो। मैले भिडियोमा देखाएको थिएँ यो अल्खरको यो ठाउँ। जे माछा पनि थियो होला हौ सर, माछा मार्न जाउँ।
छ त भुराहरू छ त।
तर यो त के हो मुनिको
त्यही भन्दैछु नि, हिलो हिलो रहेछ।
हिलो होइन, काँडा काँडै काँडा जस्तो होइन, तर त्यो के न के पलाएको होला। वाह, ऊ चराहरू पनि हुँदो रहेछ, बकुलाहरू पनि। बसै
ए कम्प्युटर माछा कसरी आउँछ
ओइ माछा हेर माछा, ओ कति धेरै माछा,
तर सानो रहेछ।
सानो सानो त कहाँ ठुल्ठुलो। वाह सही हो। ल माछा पनि देखियो फाइनल्ली, खाँदैछन्। ए गएर मार्नुपर्ने बेला भएर क्या लास्टमा चाहिँ।
अनि खिच्ने होइन कि
गङ्गटा,
दुईजना भिडियो बनाउनु।
गङ्गटा होइन? अँ त्यही त। ऊ माछाहरू त कति रहेछ। यो त सानो खोलै पो रहेछ त। यो खोला, यो पलाएको पानी हो जस्तो रहेछ।
कस्तो समुद्रको पानी हो कि?
उयो माछा ठुल्ठुलो रहेछ सर, यहाँ त मार्न आउनु पर्यो।
दिन्न मार्न यहाँ।
ए हो,
माछा कति ठुल्ठुलो छ यार।
यो त डह्रो रहेछ है।
यहाँ माछा धेरै राम्रो छ।
दुई चार चाक त मजाले आम्मामा सलक्क परेको। यो नुनिलो छ कि छैन होला यो पानी चाहिँ? यो बगेको पानी छ, नुनिलो छैन होला हौ। चाखौँ गाइज। ओइ यहाँ त भाँचेको रहेछ त फेरि। ओइ म गङ्गटाहरू कति धेरै, सफा पानी रहेछ। चाख्छु ल। थु अमिलो तितो, ए तितो अरे, नुन चर्को, बगेको पानी पनि नुन चर्को, नुन चर्को रहेछ यार गाइज। दामी छ यार, हरियाली पुरा। सही हो गाइज। ल अब हामी टिकटक बनाउँछौँ है, दुई चारवटा सट्टा टिकटक बनाउँछौँ। अनि त्यसपछि उहाँ एउटा घर पनि छ, पुरानो घर खरले। ल बनाउँछौँ टिकटक। ओफ गाइज, अहिले चाहिँ हामीले दुईवटा टिकटक बनायौँ होइन। यस्तो यो पुलको बिचमा आमामा मान्छे आएको है, कालो लुगा लाएर। फेरि एउटा त रिसाउन थालि पो हाल्छ त, म त अहिले पड्काउँछु पो अहिले। गमक्क परेर पो हिँड्दो रहेछ त,
कस्तो बेउरा हो,
रिस उठ्ने। त्यत्र टिकटक बनाएर हेर्नु त गाइज, त्यहाँ उहाँ डाँडा रहेछ, त्यो डाँडामा गएर बनाउने भनेको उसलाई।
जम्मा दुईटा। 15-20 वटा भयो नि एउटा, जम्मा दुईटा।
अनि एउटा ड्रेसमा कतिवटा बनाउँछ?
कमला बहिनीलाई देख्नु भएको छैन?
अनि कमला बहिनीलाई देख्यो भन्दैमा अनि बनाएको बनाइ गर्नु।
अँ
अनि यस्तो यो ब्रिजको बिचमा मान्छे हिँडेको हिँडै गर्छ।
यो कोट खोलेर त्यो नयाँ मात्रै यो पनि आएको होइन टिमोबाट।
अँ यो कोट त होइन, अनि यो कोट होइन,
होइन टिमो।
खोल्दिनँ,
यो चाहिँ हो, भित्रको चाहिँ टिमोकै हो सबै। यो कोट चाहिँ होइन, अझै एक सेट छ उसको टिमोको।
दुई सेट छ
अनि गाइज अझै बनाउने भन्दैछौँ, त्यहाँ गएर एउटै लोकेसन भयो होइन, मान्छे पनि हिँडेको हिँडै भयो।
त्यहाँबाट। अनि
यहाँ फेरि अरबिकहरू यो मुकुट लाएर हिँडेकोहरूलाई देखाउनु मिल्दैन भनेर चाहिँ जाउँ न त बनाइयो भने फेरि चिमटो, फेरि जस्तोको त्यस्तै किन चिमट्छ पछाडि, भलकमा नदेख्ने गरी पछाडि पछाडिबाट चिमट्छ गाइज यार मलाई त। अहिले चाहिँ मुख ए गर्दैछ त्यहाँ भलक खिचेको भएर।
लगाइ छ अब चाहिँ हिँडेँ फेरि किन छिटो लक लगाइदिन्छु म त। सानो घर छ गाइस, त्यो सानो घर हो। अनि त्यहाँबाट घाम चाहिँ डुब्ने क्रम एकदमै जारी छन्। नेपालीहरूको एउटा ग्याङै आएको छ, सरहरूको यहाँ टिमै आएको छ, पुरै बस्ती नै उठेर आएको छन् यार। उता पर गएको छ, यता यो समुद्रतिर गएका छन् गाइजहरू। अनि
पौडी ठाउँ छ के त अब?
त्यहाँ पौडी खेल्ने ठाउँ छ, होस् नखेल्ने पौडी सौडी खाली बल्ली।
ल ऊ त्यहाँ गएर नाच्नु।
अँ मैले त्यही त भनेको त अघि।
त्यहाँ राम्रै आउँदैन।
जाउँ डाँडामा राम्रो आउँछ ल डाँडा।
डाँडामा जाँदिनँ म, यहाँ खुट्टा दुखिसक्यो।
लु उहाँ गएर नाच्ने त त्यहाँ, यता उहाँ।
कहाँ त्यतापट्टि घाम राम्रो आउँदैन, अब यतापट्टि गएर
ल उहाँ जाउँ न त खाली ठाउँमा सर, ऊ त्यहाँ हो, ऊ यहाँ त्यहाँ जाउँ। यहाँ कहाँ यहाँ खिच्न मिल्दैन क्या, कालो मुकुट लगाएको मान्छेहरू अल्लाह अकबर गर्दै हुन्छ भरे फेरि तिमीहरूलाई यी भनेर हामीलाई यहाँ लखेट्न सक्छन्। आउनु सर, अब छोडिदिनु, अब त नाच्ने हो तर अब टेन्सन छैन नि त। यहाँ खुल्ला ठाउँमा कसैलाई डिस्टर्ब पनि हुँदैन, कसैलाई असर पर्दैन। ल यहाँ अब थप्पड मार कि के मार ले, के हो यो, कति डह्रो, कस्तो खालको बालुवा है यो त, डह्रो नि डह्रो।
जुत्ता फाट्छ केही हुँदैन, तपाईँको जुत्ता फाट्छ केही हुँदैन।
हँ यो बालुवा है
हेर्नु नि त अनि यो त ऊ त के अरे
सङ्खे किरा।
लु
छिटो छिटो छिटो
छिटो।
लगाइ चाहिँ अब यो ब्याकग्राउन्डमा एउटा टिकटक फेरि। ओके गाइस, अब चाहिँ फाइनल्ली हाम्रो टिकटक चाहिँ सकिसक्यो। लगभग लगभग 5वटा टिकटक बनायौँ होला। अनि त्यहाँबाट चट्ट यो चस्मा मैले लिएर आएको थिएँ। बुढीको त यस्तो छ नानी, कपडा पनि आज त म सर ए सर भन्नु आज गाइस यार पुरै डेन्जर छ टिमको अरे। ठिक छ, बुढीहरूको रहर चाहना मार्नु हुँदैन, इच्छा आकाङ्क्षा भन्छन् नि। बिचरालाई अब लाउन मन लागेको थियो होला यस्तो ड्रेस, रहर पुग्यो। के भन्छौ त,
नथिङ।
लाउन मन लागेको थियो त्यस्तो ड्रेस, यस्तो सानो ड्रेस?
के चाहिँ कस्तो कस्तो सानो, मैले लामो लाग्छु त।
ठिकै छ, जे भन्दा नि पायो। अनि
ला
कुनामा लिएर भात पकाएर खाएर हामीले
यहाँ चाहिँ यो कुनामा हो र,
कुना
फोटो त एउटा पनि खिचेन भाइ
त्यो कुना छ यार गाइस यहाँ।
है। फोटो खिचिदिनु न एउटा,
जाउँ न माथि डाँडामा, अब चढ्न सक्छ क्या त अनि यहाँबाट त पूजा त
फोटो खिचिदिनु न एउटा, यसरी नै फोटो खिचिदिनु न एउटा।
सक्दैन चढ्न। ओके गाइस, ल अहिले चाहिँ फाइनल्ली फेरि पनि सबै मान्छेहरू कसरी चढ्न खोज्दैछन् यो भिड।
पूरा ले तो मालूम पड़ जाएगा दुनिया को।
यता यतै सजिलो हुन्छ त्यहाँ, आउनु हौ छिटो। कस्तो त्यस्ता गाह्रो हो त हामीलाई, यस
मलाई अब यत्रो हिल लगाएर यहाँ म कसरी चढ्नु हो पनि?
बोकेर लगिदिन्छु म तिमीलाई।
ला बोकेर
ल ल टाउकोमा हात राख ल।
त्यत कुरा नगर्नु न, भोलि ड्युटी पो छ त।
यतिको हाम्रो लागि सर के भन्नुभएको यो त्यो दिनरात हिँड्ने बाटो हो क्या।
त्यही पनि पहाड टाढीको ढुङ्गा, टाढीको ढुङ्गामा हिँड्ने मान्छेलाई
सरलाई डर लागेको होला क्या यो देखेर।
त्यही झन्
त्यो यस्तो बाटो
अनि उतापट्टि आयो, कुनबाट आयो हामी हेर्नु नि घर।
त्यो म लगभग आँखा चिम्मेर हिँडिदिन्छु क्या सर त्यस्तो।
यति सजिलो भएपछि। वाउ,
ल फाइनल्ली ल डाँडामा आइपुग्यो।
यहाँ चाहिँ डान्स गर्नु मजा आउने रहेछ त।
अनि मैले के भनेको त अघि नै, ल गाइस फाइनल्ली आइपुग्यौँ।
ल गाइस, म डान्स गर्छु अब फेरि।
ल सनसेट पनि भइसक्यो। वा कस्तो दामी देखेको यार यो घाम डुब्न लाग्यो,
एउटा डान्स गर्नु क्या त।
दामी यार गाइस। समुद्र पनि वरिपरि रहेछ, हरियाली
तपाईँ नहिँड्नु न, यहाँ मेरो हटस्पट जान्छ।
दामी। ल फाइनल्ली अब एउटा यहाँ डान्स हानिदिनु पर्यो गाइस। यार दर्शकहरू धेरै थिए यतातिर, यो पार्टीहरू सानो हेरिरहेको थिएन हो, आँखा तन्काइ तन्काइ। अनि त्यही हो, अहिले चाहिँ सबै साइड लाग्यो बुढीलाई, सबैजनाले हेरेर चाहिँ लाज लागेर चाहिँ फेरि सर चाहिँ के भन्नुहुन्छ, 60,000ले हेर्दा हुन्छ, 1 लाखले हेर्दा हुन्छ, अलिअलिले हेरिहाल्छ नि भन्नुहुन्छ, यत्र धेरै डाँडाभरि मान्छे मान्छे।
लाज लाग्यो।
तर त्यो बानी भएपछि चाहिँ केही हुँदैन, बानी नहुँदा चाहिँ गाह्रै हुन्छ। अनि ल तपाईँहरूलाई म यहाँको भ्यू सट्ट हेर्नु होला सर। ल गाइस, तपाईँहरूले यहाँको भ्यू पनि फाइनल्ली हेरि नै हाल्नुभयो। जे होस् नेपालको भाइब्स आउँछ यहाँ। ऊ यता समुद्र रहेछ, ऊ यहाँ पर, त्यहाँबाट पानी बग्दै बग्दै आएर यो हरियो हरियो यो रुखहरू चाहिँ पुरै यो मौलाएको अवस्था।
खुट्टा दुखेर त दुखेर मरेँ।
बुढीलाई जुत्ताले ए खुट्टादेखि लड्छ है।
यहाँ खै चस्मा ए
फाइनल्ली अब घुमिसकियो। यसलाई चाहिँ अल्खर भन्दो रहेछ। अनि ऊ पारितिर सहर छ। ल गाइस, अब जान्छौँ, नाइट पनि भयो। अब सर रुमतिरको यात्रा। के भयो सेट भन्छ कहिले खेप।
यत्रो ढुङ्गा घारी छ, यत्रो हिल छ, अलिकति दया माया छैन कि छैन?
अनि त्यत्रो टाढा घुम्न आएछ, अलिअलि दुख्दैन?
कस्तो होला है बुढा
ल आऊ आऊ ल आऊ ल
बोकेर
छिटो आऊ। कता गयो?
लडाउनु भने ओइ लड्छु लड्छु म लड्छु,
छिटो न। यस्तो विश्वास आफ्नै बुढाप्रति त छैन नि गाइस, अनि कहाँबाट हुन्छ?
लड्ने रहेछ नि त।
लड्ने हुनु पनि हो नि त गाइस, 80 केजी पुग्न लागेको छ। अनि हेर्नु त एकछिन बोकिदिउँ न त बुढीलाई भनेको त।
लडेर
उफ, ल गाइस, ल हामी गयौँ ल। अब तपाईँहरूले देखेकै हो अघि पुलहरू, काठको पुल, पुरानो घरको पुल। अनि अब चाहिँ हामी जान्छौँ। अब कतैतिर खाजासाजा खाइयो भने भ्लग कन्टिन्यू हुनेछ, हेर्नु होला। यो डाँडालाई छोडेर बाई बाई भन्दै अब हामी लाग्यो गाडीतर्फको यात्रा।
लाग्यो घरतिर।
ओके गाइस, अहिले चाहिँ हामीले लाइट बाल्नु पर्ने स्थिति आइसकेको छ। अनि टक्क भ्लगबाट ल कुन चाहिँको गीत बजेको, बुढी त बुरुक बुरुक उफ्रिन थालेर फेरि म त किन चाहिँ ल यत्रो यही हो ब्रिज चाहिँ यही हो।
वा सनसेट हेर न यसरी।
ल दामी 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 ल भयो। त्यहाँ नाचिदिएर आउँदा नेपाली रहेछ त्यहाँ पनि फेरि।
सक्दैन नेपालीलाई।
ल गाइस, हाम्रो यो पुरा ठाउँ छोडिवरी लाग्दिउँ है हामी चाहिँ, अब एकैचोटि चल्दिउँ। ल गाइस, आज चाहिँ फाइनल्ली यहाँ खुल्ला ठाउँ रहेछ, अनि त्यही भएर पूजाले अस्ति त्यो गाडी सिक्ने भन्दै थियो, अनि स्यास्स सिकाउने कुरो भयो। अनि ल
उता
भगवान की नाम के जय विश्वकर्मा बाबा।
उतै उतै ल।
यतै
भयो त अनि ल। अनि अब त अलिक कन्फिडेन्ट आयो नि होइन?
अलिअलि
अनि ल हिँड।
हिँड हिँड
आयो गाडी आउँदैछ उपरको।
आउँदैन, आयो आफैबाट जान्छ नि, के भयो त अनि?
आउँदैन यतापट्टि अलिकति
हल्का त छुस्स छुयो जस्तो, छुस्स अलिकति छुने ल, छुस्स।
छुने मात्रै।
हो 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 यसरी नि ल
हो त्यो हो, यसरी बिस्तारै छुने। हल्का छु, अझै छुने मात्रै, हल्का छु, हल्का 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 छु।
ल ल हो।
यसरी जहाँ आउँदैन क्या यता।
उयो गाडी कहाँ जान्छ?
आउँदैन त।
अफ गाइस, ल बुढियाले पनि गाडी कुदायो गुल्टुङ गुल्टुङ गर्दै
अरे गुरु।
चलाउँछन् कि त अलिकति।
अनि ल
अहिले एक्सपिरियन्स सोध्नुपर्छ गाइस। ल अहिले चाहिँ अलिक थाकित भयो एकछिन कुदाउने अरे यहीँ खुल्ला ठाउँमा।
स्लो स्लो स्लो।
ल गाइस, अहिले चाहिँ यहाँ आफै कुदाउने भइसक्यो हेर्दा हेर्दै, फिलिलिली आफै साइड साइड दिने। के छ अवस्था?
ठिक छ अहिले अलिकति।
हो ल अलिकति स्पिड थोरै। ए ल
हान्दियो त 23 25।
ए ए ल ए
अब स्लो, ब्रेक ब्रेक छोडिदिनु, ब्रेक लगाउनु है,
ए ल
हल्का ब्रेक लगाउनु।
ल ए गाडी त कुदाउला जस्तो त गर अलिअलि।
भाइको अनि के भयो टेस्ट कहिले हो?
मेरो त कहिले कहिले अब कहिले डिसेम्बर जनवरी फेब्रुअरीतिर होला।
विश्वकर्मा बाबाले बचाइनु। खोइ मेरो मोबाइल?
कुमारको के भयो लाइसेन्स?
निकाले त, निकाले,
निक्ल्यो कुमार सरको निक्ल्यो।
निक्लिसक्यो?
ल बुढी
कङ्ग्रेचुलेसन।
विश्वकर्मा बाबाले बचाइ। तर सजिलै हुँदो रहेछ है।
अनि
स्कुटीभन्दा त सजिलै छ नि होइन?
अँ हो रहेछ,
सेफ्टी छ त, स्कुटी लडिहालिन्छ।
अँ रहेछ। त्यही यसो थिच्ने, स्पिड कुद्दो रहेछ, यसो थिच्ने।
अनि ब्रेक हान्ने स्लो भइहाल्छ।
अँ ए सजिलै रहेछ, सजिलै लाग्यो।
अनि हो त ट्राई गरेपछि भयो नि त, अब थाहा भयो नि त, नभए त के हो के हो भन्दै।
अलिकति होप त आयो नि, अब सिद्धिहाल्यो नि
अब अर्कोचोटि कुदायो भने अलिकति झन् होप हुन्छ। ल ठिक छ।
ल ठिक छ।
अलि।
ओके गाइस, अहिले फाइनल्ली आजको मेरो खाजा चाहिँ टक्कै कतारको फेमस टी टाइम है।
एरिया हो नि त्यो त।
यहाँको।
दामी।
अगाडि पनि छ अझ, लुलु सुलु सबै छ त।
आहा।
हजुर, तपाईँको फोन आएको, अरू कुरो केही नै होइन।
अब एकैचोटि रुम। ओके गाइस, अहिले चाहिँ फाइनली रुम आएको। अनि त्यो लङ ड्राइभ भएर होला गाडीमा निन्द्रा लागेर यहाँ हेर्न गाइस, मेरो बुढीले चाहिँ मेरो कट्टु पनि आमामामा घुँडा भन्छ। यो कहिलेको कट्टु हो यो?
तपाईँलाई फुटबल खेल्नलाई ल्याइदिएको थिएँ।
भएन यो रिटर्न प्लिज।
ड्याडीको कता?
ड्याडीलाई चाहिँ ठिक्क हुन्छ नेपालमा लगिदिने बेला भएर ससुरा ड्याडीलाई, मेरो ड्याडीलाई त त्यस्तो लाउनु हुँदैन। ड्याडीको चाहिँ भुँडी पनि ठुलो छ सानो, अनि उहाँलाई ठिक्क हुन्छ। कस्तो होला हेर्नु त गाइस। आम्मामामामा। ल अब चाहिँ निन्द्रा पनि लाग्यो अनि गाडीमा एक झमक झन्डै निदाएँ। अब चाहिँ सुत्छु अनि बिहान छिट्टो उठेर खाना पकाएर खुवाएर बुढीलाई
बुढाले मलाई भात पकाएर पनि खुवायो।
फेरि अब नाटक गरेर स्यान्डविच के के खान्छ कचाक कुचुक अगाइहाल्छ नि। ल गाइस, म चाहिँ सुत्छु, जाडो छ, जाडो छ, बुढी छैन भन्थ्यो एउटा विदेशीले त्यस्तै, तर मलाई त बुढी चाहिँ छ है गाइस, जाडो पनि छैन। हे हे। ल ध्यान दिएर सुन्दो रहेछ, के भन्दो रहेछ नि बुढोले भनेर। ओके गाइस, अब आजको भ्लग चाहिँ यस्तै भयो होइन, तपाईँहरूले हेरिहाल्नुभयो कस्तो लाग्यो, कस्तो न कस्तो होइन। अब 18 डिसेम्बर आउँदैछ यहाँको, अब 18 तारिक, अनि यहाँ चाहिँ अनि त्यो दिन राजाहरूलाई हेर्न जान्छौँ हामी, अनि स्वागत गरेको खतरा हुन्छ र त्यो अहिलेबाट तयारी गरिरहेछन्। अनि बुढीलाई पनि त्यो दिन छुट्टी दिन्छ होला, अनि त्यहाँबाट त्यो दिन चाहिँ हामी मस्त भिडियो बनाउँछौँ है त गाइज। अहिलेको लागि चाहिँ यति नै भन्दै बाई बाई। छोटो भयो होला भिडियो, अनि त्यही हो, गइयो आइयो डुल्यो त्यति हो भन्दै फेरि चाँडै भेट्नेछौँ। माया नमार्नु होला, सबैजनाले सब्सक्राइब गर्नु होला भन्दै बाई बाई।